निर्वाचनको लागि भोलि रातिदेखि मौन अवधि सुरु। सिमानाका 3 दिनसम्म बन्द हुने। सेनासँग हतियार सापटी लिएर चुनावी सुरक्षामा खटियो नेपाल प्रहरी। चुनावको दिन पनि पानी पर्न सक्छ। मतपत्र भिज्न नदिन तयारी अवस्थामा बसौँ, मौसमविदको भनाई। माओवादीका उम्मेद्वारलाई बिष खुवाएको भन्दै सर्लाहीको हरिवनमा तनावग्रस्त। भरतपुरमा एक युवाको धारिलो हतियार प्रहार गरी विभत्स हत्या। अज्ञात समूहबाट युवा सङ्घको नेताको टाउकोमा पनि वज्र प्रहार। अस्ट्रेलियामा विदेशी विद्यार्थीको आवेदनमा नेपाल पहिलो उछिन्यो भारत र चीनलाई। नर्सिङ लाइसेन्स परीक्षा असार, मङ्सिर र चैतमा हुने। शिक्षक सेवा आयोग निमावि तृतीय श्रेणीको परीक्षाफल प्रकाशित। भोजपुर अरुण गाउँपालिकाको अध्यक्ष भएर चलाउने पूर्व स्वास्थ्य मन्त्री गगन थापाको रहर। दम्बा राख्दा केपी ओलीको विनाश भयो माधव कुमार नेपालको भनाई। बुटवलबाट ओलीको प्रश्न, कस्तो अलक्षिण पस्यो यो देशमा। युक्रेनको विद्यालयमा रुसले बम खसाल्यो, 60 जना भन्दा बढीको मृत्युको आशंका। बेलायतले युक्रेनलाई थप 1 अर्ब 30 लाख पाउन्ड दिने। सगरमाथा आरोहण गर्न गएका रुसी नागरिकको चढ्दा चढ्दै मृत्यु। प्रचण्डलाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा लेख्ने पत्रकार पक्राउ। वैद्य र विप्लवका एक दर्जन नेता प्रचण्डको शरणमा। संसद बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सरकारको सिफारिस। सञ्चार माध्यम बन्द गराएकोमा अनलाइन पत्रकार सङ्घको आपत्ति। निर्वाचन सुरक्षामा खटिएका सुरक्षाकर्मीको मृत्यु भई परिवारलाई 20 लाख दिने निर्णय। 38,000 घुस लिने प्रहरी नायब निरीक्षक विरुद्ध भ्रष्टाचारीको मुद्दा दर्ता। दोहोरो अङ्कले बढ्यो सेयर बजार, 11 समूहमा हरियाली। दर्शकवृन्दहरू नमस्कार, रांगसे संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेको केही महत्त्वपूर्ण ताजा समाचारको साथमा म राङ्से मणि उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा मतदानको दिन पास बोकेका सवारी साधन मात्र गुडाउन पाइने पत्रकारलाई कोटा। स्थानीय तह निर्वाचनको मतदानको दिन वैशाख 30 गते सवारी अनुमति पत्र बोकेका गाडीहरू मात्र गुड्न पाउने भएका छन्। पत्रकारहरूले सम्बन्धित सञ्चार माध्यमका लागि छुट्याएको कोटाको आधारमा सवारी अनुमति पत्र पास पाउनेछन्। मतदानको दिन मतदातालाई सवारी साधन प्रयोग गरी ओसार पोसार गर्न पाइँदैन, तर निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालयबाट अनुमति प्राप्त गाडीहरू भने गुडाउन पाइनेछ। उम्मेद्वार र उम्मेद्वारका प्रतिनिधिलाई भने मुख्य निर्वाचन अधिकृतको सिफारिसमा जिल्ला प्रशासन कार्यालयबाट पास उपलब्ध गराइनेछ। शारीरिक रूपमा अशक्त व्यक्तिहरूका लागि मतदान स्थलसम्म आउजाउ गर्न पनि अनुमति प्राप्त सवारी साधन प्रयोग गर्नुपर्दछ। त्यसरी आउजाउ गर्दा अशक्त व्यक्तिको साथमा आफ्नै परिवारको एकजना सदस्य रहन पाउनेछन्। अत्यावश्यक सेवाका एम्बुलेन्स, खानेपानी ट्याङ्कर, दमकल, दूरसञ्चार, शववाहन, अस्पताल, विद्युत तथा निलो नम्बर प्लेट प्रयोग भएको कूटनीतिज्ञहरूको गाडीहरूलाई भने सवारी पासको अनुमति लिनु पर्दैन, तर विदेशी नम्बर प्लेटको कुनै पनि सवारी साधन प्रयोग गर्न पाइने छैन। संवैधानिक आयोग, तिनका जिल्ला तथा प्रदेश कार्यालयका प्रतिनिधि, कूटनीतिक नियोग र नियोगबाट खटिने अवलोकनकर्ता, आयोगबाट आमन्त्रित अतिथि, राष्ट्रसङ्घीय नियोगका प्रतिनिधि, निर्वाचन आयोगले खटाएका अनुगमनकर्ता, साझेदार निकाय, अन्तर्राष्ट्रिय सङ्घ संस्था लगायतले निर्वाचन आयोगले पास लिनुपर्नेछ। अन्य सरकारी कार्यालय र निजी कार्यालयहरूलाई भने नियमन गर्ने निकायको सिफारिसको आधारमा जिल्ला प्रशासन कार्यालयले पास उपलब्ध गराउनेछ। मतदानको दिन 2 पाङ्ग्रे वा 4 पाङ्ग्रे सवारी साधन प्रयोग गर्ने पत्रकारहरूले पनि सूचना विभागको सिफारिसको आधारमा जिल्ला प्रशासन कार्यालयबाट पास लिनुपर्ने निर्वाचन आयोगले जनाएको छ। काठमाडौँ उपत्यकाका पत्रकारहरूको हकमा सूचना विभागको सिफारिसको आधारमा जिल्ला प्रशासन कार्यालयबाट पास वितरण हुन्छ। सञ्चार माध्यमहरूलाई सवारी पासका लागि कोटा छुट्याएको छ। बोर्डसिट दैनिक पत्रिकालाई कार्यालय प्रयोजनको लागि बढीमा 5 र समाचार सङ्कलनका लागि बढीमा 20वटा पास पाइन्छ। अरू दैनिक पत्रिकाहरूलाई कार्यालय प्रयोजनमा 5 र समाचार सङ्कलनमा 10वटा पास तथा साप्ताहिक पत्रिकालाई बढीमा 3वटा पास छुट्याइएको छ। टिभीले बढीमा 10 र रेडियो एफएमले कार्यालय प्रयोजनको लागि एउटा र समाचार सङ्कलनका लागि 7वटा सवारी पास पाउनेछन्। अनलाइनहरूलाई कार्यालय प्रयोजनको लागि 2वटा, समाचार सङ्कलनका लागि 5वटा पासको कोटा छुट्याएको छ। फोटो पत्रकारका लागि प्रत्येक संस्थालाई बढीमा 7 र राष्ट्रिय समाचार समिति राजप्रसारका लागि बढीमा 5वटासम्म पास जारी गर्ने गरी कोटा निर्धारण गरेको छ।
काठमाडौँ उपत्यका बाहिरका सञ्चार माध्यमका लागि सूचना विभागबाट जारी पास वा पत्रकार महासङ्घ जिल्ला शाखाको सिफारिसमा बढीमा 5-5 वटाको दरले जिल्ला प्रशासन कार्यालयबाट पास लिन सक्ने निर्वाचन आयोगले जारी गरेको सवारी साधन व्यवस्थापन मापदण्डमा उल्लेख छ। निर्वाचन आयोगले जारी गरेको सवारी साधन व्यवस्थापन मापदण्ड अनुसार सवारी अनुमति पत्र 3 का लागि यही वैशाख 28 गतेसम्म निवेदन दिइसक्नुपर्नेछ। त्यसैगरी हामीसँग अर्को समाचार छ। भोलि रातिदेखि मौन अवधि सुरु, सीमा नाका 3 दिनसम्म बन्द हुने। शुक्रबार हुने पालिका चुनावको लागि भोलि रातिदेखि मौन अवधि सुरु हुने भएको छ। मौन अवधिमा चुनावी प्रचारका कुनै पनि कार्यक्रम गर्न पाइने छैन। चुनावी प्रचारको लागि आज र भोलि 2 दिन मात्रै बाँकी भएकोले दल र उम्मेद्वार दौडधुपमा व्यस्त रहेका छन्। यस्तै भोलि मध्यरातिदेखि नै चीन र भारतसँग जोडेका सीमानाका बन्द हुने भएका छन्। भोलि राति 12 बजेदेखि मतदान हुने दिन शुक्रबार राति 12 बजेसम्म सीमानाका बन्द हुने गृह मन्त्रालयले जनाएको छ। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियम अनुसार नै सीमानाका बन्द गर्ने गरिन्छ। चुनावलाई मध्यनजर गरेर सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा गरिएको पनि मन्त्रालयले जनाएको छ। चुनावलाई शान्तिपूर्ण र मर्यादित बनाउन भन्दै भोलिदेखि जाँड रक्सी बिक्री वितरणमा पनि रोक लगाइएको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। सेनासँग हतियार सापटी लिएर चुनावी सुरक्षामा खटियो नेपाल प्रहरी। निर्वाचन घोषणाको तयारी हुँदादेखि नै नेपाल प्रहरीले आफूसँग पर्याप्त हतियार र सञ्चार साधन नभएको जानकारी गराउँदै पटक पटक पत्रचार गरेर सरकारसँग बजेट माग गरिरहेको थियो। तर बजेट नपाएपछि सेनासँग हतियार सापट लिएर चुनावमा खटिएको छ। आइतबार नेपाल प्रहरीले सेनासँग करिब 700 थान साना हतियार सापटी लिएको छ। हतियार किन्न वर्षौंदेखि माग हुँदा पनि बजेट नदिएपछि सापटी मागेर चुनाव गराउनु पर्ने अवस्था आएको एक उच्च प्रहरी अधिकारीले बताएका छन्। प्रहरी प्रवक्ता एसएसपी विष्णु कुमार केसीले पनि सेनासँग केही साना हतियार सापटी लिएको पुष्टि गरेका छन्। यसबाहेक प्रहरीसँग चुनावमा पर्याप्त सञ्चार सेट पनि छैन। चुनावमा करिब 15,000 सञ्चार सेट आवश्यक रहेको प्रहरीले जनाएको छ। नयाँ सञ्चार सेट किन्न बजेट र पैसा नभएपछि प्रहरीले थोत्रा सञ्चार सेट मर्मत गरेको छ, तर त्यो पनि पर्याप्त छैन। निर्वाचन सुरक्षाको समन्वयमा खटिएका एक प्रहरी अधिकारीले भने कतिपय स्थानमा मोबाइलबाटै काम चलाउनु पर्ने अवस्था छ। निर्वाचनका बेला त्यो प्रभावकारी नहुन सक्छ। सञ्चार सेट जस्तो आधारभूत स्रोत साधन समेत उपलब्ध नगराएर सुरक्षा खेलवाड गरेको प्रहरी अधिकारीहरूको गुनासो छ। त्यसैगरी हामीसँग अर्को समाचार छ। बुटवलबाट ओलीको प्रश्न, कस्तो अलक्षिण पस्यो यो देशमा? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धन सरकार बनेपछि देशमै अलक्षिण पसेको टिप्पणी गरेका छन्। आइतबार बुटवलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले पैसा छैन भन्दै विकास योजनाका बजेट काटेको भन्दै एमाले कहिले पैसा छैन नभनेको दावी गरेका छन्। यो बाटो चौडा गर्न पैसा छैन भनेन, मेडिकल कलेजका लागि पैसा छैन भनेन, उनले भने अर्को सभागृहका लागि पैसा छैन भनेन, अरू बाटाहरू र नदी नियन्त्रणका लागि पैसा छैन भनेन। उनले एमाले नेतृत्वको सरकारले देशभरका विकास निर्माणका काममा पैसा छैन भनेर नभनेको भन्दै यो गठबन्धन आयो पैसा छैन मात्रै भन्छ। उनले कस्तो अलक्षिण पस्यो यो देशमा भनेर प्रश्न गरे। कस्तो अलक्षिण पस्यो देशमा, देशैमा अलक्षिण पस्यो। यो 30 गतेको निर्वाचनले यस अलक्षिणलाई जरै समेत उखालेर टकटकाएर फाल्नुपर्छ ओलीको टिप्पणी छ। उनले वैशाख 30 गतेको निर्वाचनले फ्याँक्ने कामको सुरुवात हुने पनि उनले बताएका छन्। उनले आफू देशभरका कार्यक्रममा जाँदा जनताले मुलुकमा 5 दलीय गठबन्धन छ भन्ने थाहा नभएको भन्दै एमाले मात्रै छ भन्ने जनताले बुझेको बताएका छन्। त्यसैले हामीसँग अर्को समाचार छ। दम्ब राख्दा केपी ओलीको विनाश भयो, माधव कुमार नेपालको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दम्ब राख्दा केपी शर्मा ओलीले शक्ति गुमाउनु परेको उल्लेख गर्दै दम्ब नराख्न काङ्ग्रेस नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। पोखरामा शनिबार आयोजित गठबन्धनको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीको उदाहरण दिँदै काङ्ग्रेस नेताहरूलाई पनि दम्ब नपाल्न सुझाएका छन्। सबैलाई हेक्का होस्, सबैलाई जानकारी होस्, कहिलेकाहीँ कम्युनिस्ट दम्ब हुन्छ भने दम्ब राख्दा तपाईँहरूको पनि विनाश बाहेक अरू केही हुँदैन, सबैको शक्तिलाई स्वीकार्नुपर्छ।
काङ्ग्रेसमा दम्ब हुन्छ, हामी धेरै शक्तिशाली छौँ, दम्ब नराख्नुहोस्। त्यही दम्बले केपीको विनाश गर्यो। दम्ब राख्नुभयो भने तपाईँको पनि विनाश हुने बाहेक अरू केही उपाय हुँदैन। सबैको शक्तिलाई स्वीकार गर्नुपर्छ। त्यतिकै उम्रेर आएका होइनन् यिनीहरू। इतिहासका कालखण्डमा दशकौं बिताएका छन्।
5 दशक बिताएको त मैले नै बिताइसकेँ। 50 वर्षको लामो यात्रा, पार्टी निर्माण गरियो, आन्दोलन हाँकियो। यही अमरसिंह चौकमा मैले तपाईँका सामुमा पटक पटक सम्बोधन गरेको छु। हजारौं हजार जनताका माझमा यही पोखराको सडकमा मैले आन्दोलनको अगुवाई गरेको छु। त्यसो हुनाले आन्दोलनको अगुवाई गर्ने अनुभव, राजतन्त्रलाई चुनौती दिने अनुभव, त्यो सबै हामीसँग छ।
त्यसरी हामीसँग अर्को समाचार छ, संसद बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सरकारको सिफारिस। सरकारले सङ्घीय संसद बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मन्त्रीपरिषद बैठकले सङ्घीय संसदको बैठक आउँदो 3 वा 4 जेठमा बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको हो। 15 जेठमा आर्थिक वर्ष 2079 र 80 को वार्षिक आय व्यय बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यता रहेको सरकारले संसदको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो। त्यसैगरी हामीसँग अर्को समाचार छ, निम्न माध्यमिक विद्यालय तृतीय श्रेणीको परीक्षाफल प्रकाशित। शिक्षा सेवा आयोगले निम्न माध्यमिक तह तृतीय श्रेणीको खुलातर्फको सामान्य विषयको नतिजा शुक्रबार सार्वजनिक गरेको छ। निम्न माध्यमिक तहको 2598 शिक्षक पदका लागि 88,519 जना परीक्षार्थी परीक्षा आवेदन फारम भरेका थिए। सामान्य विषयको परीक्षामा जम्मा 76,906 परीक्षा सहभागी भएका थिए। सहभागी मध्ये 20,982 जना मात्र उत्तीर्ण भएका छन्। कुल उत्तीर्णको सङ्ख्या हेर्दा निमावि 27 र 28% परीक्षार्थी मात्र उत्तीर्ण भएका छन्। नतिजा अनुसार प्रदेश नम्बर 1 मा 778 पदका लागि परीक्षा भएको थियो। सो प्रदेशमा 19,020 जना सहभागी मध्ये 5,182 उत्तीर्ण भएका छन्। मध्य प्रदेशमा 193 पदमा 1,011 उत्तीर्ण भएका छन्। सो प्रदेशबाट लिखित परीक्षामा 5,853 परीक्षार्थी सहभागी भएका थिए। बागमतीमा 433 पदका लागि 11,526 जना सहभागी भएकोमा 3,577 उत्तीर्ण भएका छन्। त्यसैगरी गण्डकी प्रदेशबाट 14,206 मध्ये 4,341 उत्तीर्ण भएका छन्। गण्डकी प्रदेशमा 543 पदमा विज्ञापन खोलिएको थियो। त्यस्तै लुम्बिनीमा 278 पदको परीक्षामा 11,844 सहभागी भएका थिए भने 3,361 उत्तीर्ण भएका छन्। कर्णालीबाट 4,788 मध्ये 1,069 उत्तीर्ण भएका छन्। सो प्रदेशको कुल पद माग सङ्ख्या 158 रहेको छ। त्यस्तै सुदूरपश्चिमबाट लिखित परीक्षामा 9,669 सहभागी भएकोमा 2,441 उत्तीर्ण भएका छन्। सो प्रदेशमा 215 पदमा आवेदन गरिएको थियो। त्यसैगरी हामीसँग अर्को समाचार छ, चितवनको भरतपुरमा एक युवकको धारिलो हतियार प्रहार गरी हत्या। चितवनको भरतपुरमा एक युवकको धारिलो हतियार प्रहार गरी हत्या गरिएको छ। भरतपुर 7 स्थित कृष्णपुरको फुटबल मैदान नजिकै भरतपुर महानगरपालिका वडा नम्बर 12 का 28 वर्षीय अनिल परियारको आइतबार साँझ हत्या भएको प्रहरीले जनाएको छ। उनलाई आइतबार साँझ 7:30 बजेतिर धारिलो हतियार प्रहार गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी नरहरि अधिकारीले जानकारी दिएका छन्। चिनजानकी साथीले बोलाएपछि उनी घरबाट निस्केका रहेछन्। डीएसपी अधिकारीले भने बोलाउने ती साथीको खोजी भइरहेको छ। उनले घटनाको अनुसन्धान भइरहेको अहिले नै हत्याको कारण खुल्न नसकेको बताएका छन्। हत्या प्रहारपछि गम्भीर घाइते भएका उनको चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। उनलाई आक्रमण गर्ने समूहको पहिचान भइसकेको छैन। परियार गत वर्ष चितवन कारागारमा कैद सजाय भोगेर छुटेको बताइएको छ। त्यसैले हामीसँग अर्को समाचार छ, प्रचण्डलाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा लेख्ने पत्रकार पक्राउ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा लेख्ने दाङका एकजना पत्रकारलाई प्रहरीले पक्राउ गरेको छ। तुलसीपुर उपमहानगरपालिका 3 बस्ने 52 वर्षीय यज्ञबहादुर बुढालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख सुरेश काफ्लेले बताएका छन्। बुढाले हिजो सकेनन् चितवनवासीले मेरो छोरीले चुनाव हारे देश दुर्घटनामा जान्छ भन्ने प्रचण्ड दाङ आए जुत्ता म हान्छु अब भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यसपछि जिल्ला प्रहरी कार्यालयको समन्वयमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खट्टीको प्रहरी टोलीले बुढालाई पक्रेको हो।
चुनावी सभालाई सम्बोधन गर्न प्रचण्ड आज दाङको गोराई र तुलसीपुर आउने कार्यक्रम छ। प्रचण्डसँगै काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा पनि दाङ आउन लागेपछि प्रहरीले जिल्लाको सुरक्षा अवस्था कडा पारेको छ। चुनावी आमसभा स्थल सहित मञ्च र त्यस आसपासका क्षेत्रमा प्रहरीहरूको तैनाथी बढाएको छ। पक्राउ परेका बुढा माओवादी त्यागेर तुलसीपुरबाट एक अनलाइन सञ्चालन गर्दै आएका छन्। यसअघि यौन हिंसा पीडित राउटे युवतीको पहिचान सहितको तस्बिर र भिडियो आफ्नो युट्युब च्यानल र अनलाइनमा सार्वजनिक गरेपछि उनलाई प्रहरीले पक्रेको थियो। उनले गठबन्धनबाट घोराईको मेयरमा उठेका माओवादी नेता हेमराज शर्माले अकुत सम्पत्ति कमाएको आरोप लगाउँदै सामाजिक सञ्जालमा विवादित कुरा लेख्दै आएका छन्। एसपी काफ्लेले बुढामाथि विद्युतीय कारोबार ऐन अनुसार कारवाही हुने बताएका छन्। तुलसीपुरका मेयर उम्मेद्वार एवं एमाले नेता घनश्याम पाण्डेले भने पक्राउ परेका बुढालाई तत्काल रिहा गर्न आग्रह गरेका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, नर्सिङ लाइसेन्स परीक्षा असार, मङ्सिर र चैतमा। नेपाल नर्सिङ परिषदले यो वर्षका लागि नाम दर्ता लाइसेन्स परीक्षाको क्यालेन्डर प्रकाशित गरेको छ। प्रस्तावित तालिका अनुसार आउँदो असार 25 गते पहिलो, मङ्सिर 3 गते दोस्रो र चैत 4 गते तेस्रो चरणको परीक्षा हुनेछ। तीनवटै परीक्षा शनिबार हुने तय गरिएको छ। त्यसरी हामीसँग अर्को समाचार छ, कक्षा 12 को परीक्षा केन्द्र निर्धारण। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षा केन्द्र निर्धारण गरेको छ। जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षाको परीक्षा केन्द्र निर्धारण गरेको बोर्डले जनाएको छ। परीक्षा केन्द्र विवरण बोर्डको वेबसाइट www.neb.gov.np मा हेर्न सकिनेछ। त्यसैले हामीसँग अर्को समाचार छ, युवा सङ्घको नेताको टाउकोमा प्रहार। चितवनको खैरानी युवा संघका नेता कुमार थापामाथि धारिलो हतियार प्रहार भएको छ। अज्ञात व्यक्तिहरूले प्रहार गरेको हतियारबाट थापा गम्भीर घाइते भएका छन्। खैरेनी 8 स्थित आफ्नै घर नजिकै उनीमाथि हतियार प्रहार भएको इलाका प्रहरी कार्यालय खैरेनीका प्रहरी निरीक्षक अनुज विश्वकर्माले जानकारी दिएका छन्। प्रहारबाट थापाको टाउको, हात र गोडामा गहिरो चोट लागेको छ। घटनाको अनुसन्धान गर्न केही व्यक्तिलाई पक्राउ गरेको प्रहरी निरीक्षक विश्वकर्माले बताएका छन्। थापा एक वर्ष अघि नेपाली काङ्ग्रेसबाट एमाले प्रवेश गरेका हुन्। राजनीतिक प्रशोधनका कारण उनीमाथि आक्रमण भएको प्रहरीले अनुमान गरेको छ। त्यसैगरी हामीसँग अर्को समाचार छ, निर्वाचन सुरक्षामा खटिएका सुरक्षाकर्मीको मृत्यु भए परिवारलाई 20 लाख दिने निर्णय। स्थानीय तह निर्वाचनको सुरक्षामा खटिने सुरक्षाकर्मीको मृत्यु भएमा आश्रित परिवारलाई 20 लाख दिने निर्णय गरेको छ। आइतबार बसेको मन्त्रीपरिषदको बैठकले सो सुविधा म्यादी प्रहरीका परिवारलाई पनि दिने निर्णय गरेको हो। निर्वाचन सुरक्षामा खटिएका सुरक्षाकर्मी घाइते भएमा उपचार खर्च सरकारले बेहोर्ने भएको छ। त्यस्तै हिमाली जिल्लामा खटिने म्यादी प्रहरीलाई प्रहरी जवान सरह राशन भत्ता दिने निर्णय गरेको छ। सुरक्षाकर्मीलाई भत्ता र आश्रित परिवारलाई क्षतिपूर्ति दिन गृह मन्त्रालयले मन्त्रीपरिषदमा प्रस्ताव गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। त्यसरी हामीसँग अर्को समाचार छ, 38,000 घुस लिने प्रहरी नायब निरीक्षक विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। गण्डकी प्रदेश प्रहरी कार्यालय विपद व्यवस्थापन गुल्मा बागलुङका कार्यरत प्रहरी नायब निरीक्षक रूपनारायण महतो विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखराबाट खटिएको टोलीले महतोलाई गत वैशाख 6 गते सेवाग्राहीसँग लिएको 38,000 रुपियाँ घुस सहित नियन्त्रणमा लिएको थियो। अनुसन्धान क्रममा लेनदेनको विवाद मिलाइदिने आश्वासनमा सेवाग्राहीसँग घुस लिएको पुष्टि भएकोले महतो विरुद्ध आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार छ, माओवादीका उम्मेद्वारलाई बिष खुवाएको भन्दै सर्लाहीको हरिवनमा तनावग्रस्त। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 11 का माओवादी केन्द्रका वडा अध्यक्ष उम्मेद्वार मोसेक इस्तेयालाई बिष खुवाएको भन्दै सर्लाहीको हरिवनमा माओवादीका कार्यकर्ताले प्रदर्शन गरेका छन्। आइतबार बिहान हरिवन 11मा माओवादी केन्द्रले गरेको घर दैलोको क्रममा वडा अध्यक्षलाई बिष खुवाएको बताएको छ। उनीहरूले एमाले उम्मेद्वारको योजनामा बिष खुवाएको आरोप लगाएका छन्।
विषका कारण वडाध्यक्ष उम्मेद्वार इश्तिहारसहित 6 जना बिरामी परेका छन्। बिरामी हुनेमा मोहम्मद रिजवान, ओमप्रकाश शाह, शेख आरिफ, पूर्णिमा कार्की, दिलीप खड्का रहेका छन्। वडाध्यक्षका उम्मेद्वार इश्तिहारले अवस्था गम्भीर रहेको छ। उनलाई हरिवानको स्वाभिमान अस्पतालमा उपचारपछि थप उपचारका लागि वीरगञ्ज लगिएको छ। अन्य बिरामीलाई पनि वीरगञ्ज लैजाने तयारी गरेको छ। माओवादी कार्यकर्ताले घटनाको विरोधमा टायर बालेर प्रदर्शन गरेका छन्। प्रदर्शनका कारण हरिवन बजार तनावग्रस्त बनेको छ। राजनीतिक संसारको खबर बुलेटिन यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। निर्वाचनको लागि भोलि रातिदेखि मौन अवधि सुरु। सिमानाका 3 दिनसम्म बन्द हुने। सेनासँग हतियार सापटी लिएर चुनावी सुरक्षामा खटियो नेपाल प्रहरी। चुनावको दिन पनि पानी पर्न सक्छ। मतपत्र भिज्न नदिन तयारी अवस्थामा बसौँ, मौसमविदको भनाई। माओवादीका उम्मेद्वारलाई बिष खुवाएको भन्दै सर्लाहीको हरिवनमा तनावग्रस्त। भरतपुरमा एक युवाको धारिलो हतियार प्रहार गरी विभत्स हत्या। अज्ञात समूहबाट युवा सङ्घको नेताको टाउकोमा पनि वज्र प्रहार। अस्ट्रेलियामा विदेशी विद्यार्थीको आवेदनमा नेपाल पहिलो, उछिन्यो भारत र चीनलाई। नर्सिङ लाइसेन्स परीक्षा असार, मङ्सिर र चैतमा हुने। शिक्षक सेवा आयोग निमावि तृतीय श्रेणीको परीक्षाफल प्रकाशित। भोजपुर अरुण गाउँपालिकाको अध्यक्ष भएर चलाउने पूर्व स्वास्थ्य मन्त्री गगन थापाको रहर। दम्बा राख्दा केपी ओलीको विनाश भयो, माधव कुमार नेपालको भनाई। बुटवलबाट ओलीको प्रश्न, कस्तो अलक्षिण पस्यो यो देशमा। युक्रेनको विद्यालयमा रुसले बम खसाल्यो, 60 जना भन्दा बढीको मृत्युको आशंका। बेलायतले युक्रेनलाई थप 1 अर्ब 30 लाख पाउन्ड दिने। सगरमाथा आरोहण गर्न गएका रुसी नागरिकको चढ्दा चढ्दै मृत्यु। प्रचण्डलाई जुत्ता हान्छु भनेर सामाजिक सञ्जालमा लेख्ने पत्रकार पक्राउ। वैद्य र विप्लवका एक दर्जन नेता प्रचण्डको शरणमा। संसद बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सरकारको सिफारिस। सञ्चार माध्यम बन्द गराएकोमा अनलाइन पत्रकार सङ्घको आपत्ति। निर्वाचन सुरक्षामा खटिएका सुरक्षाकर्मीको मृत्यु भई परिवारलाई 20 लाख दिने निर्णय। 38,000 घुस लिने प्रहरी नायब निरीक्षक विरुद्ध भ्रष्टाचारीको मुद्दा दर्ता। दोहोरो अङ्कले बढ्यो सेयर बजार, 11 समूहमा हरियाली।